हुन त रमेश भैरहवाका बासिन्दा थिए। आज ऊ बसबाट भैरहवा जाँदै थियो। उसको छेउको सिटमा एउटी सुन्दर युवती बसिरहेकी थिइन्। उनलाई पनि भैरहवा जानु थियो। ती सुन्दरी लगभग 25 वर्षको हुनुपर्छ। यी सुन्दरीको गोरो रङ र गोलो आकर्षक अनुहार देख्ने जो कोहीले पनि उनको प्रशंसा नगरी बस्न सक्दैन थियो होला। दुवैजना आफ्नै सिटमा बसेर म्यागजिन पढिरहेका थिए। जब बस काठमाडौँ सहरबाट निस्केर नागढुङ्गा पुग्यो, यात्रुहरूलाई बसले एक बोतल पानी पनि दियो। दुवैले आफ्नो पानीको बोतल समात्दै एक अर्कालाई हेरेर मुस्कुराए। हाय, म रमेश। रमेशले वार्तालाप सुरु गर्दै भन्यो। म शोभा, जवाफमा युवतीले भनिन्। साथमा ल्याएको खानेकुरा खाँदै दुवैजना एकअर्कासँग कुराकानी गर्न थाले। केही समयपछि जब बस 9:20 पुग्यो, 10 मिनटको लागि रोकियो। रमेश तल ओर्लेर चिया पियो र शोभाको लागि पनि एक कप चिया लिएर बस चढ्यो। केही समयपछि बस कोरिन्टार पुग्नै लागेको थियो। अचानक रोकियो। केही यात्रुहरू सुतिरहेका थिए भने केही भने जागा नै थिए। बस अचानक रोकिने बित्तिकै सुतेका केही यात्रुहरू बिउजिए। सुरुमा यात्रुहरूले बस रोकिनेको कारण एकअर्कासँग सोध्न खोजे, तर वास्तविकता कारण कसैलाई पनि थाहा थिएन। कन्डक्टरले भन्यो, अगाडि कुनै दुर्घटनाका कारण बाटो जाम भएको छ र जाम हट्न केही समय लाग्न सक्छ। केही समयपछि बसको एसी पनि बन्द भयो। गर्मीको दिन थियो। धेरैजसो यात्रीहरू बसबाट ओर्लिए। रमेश पनि तल ओर्ल्यो, तर शोभा भने बसमै बसिरहिन्। उनले झ्याल खुल्लै राखेकी थिइन्। रमेशले शोभालाई हेऱ्यो। ऊ चिन्तित छ भन्ने महसुस रमेशले गर्यो र भन्यो, बाहिर शीतल छ, तल आऊ न। शोभा बसबाट ओर्लिन् तर धेरै चिन्तित देखिन्। रमेशले उनको चिन्ताको कारण जान्न खोज्दा उनले भनिन्, भैरहवाको बस स्ट्यान्डमा मलाई लिन आफन्त आउँदै हुनुहुन्छ। अब थाहा छैन बस कहिले पुग्छ। उनीहरू रातभर बस स्ट्यान्डमा पर्खन सक्दैनन्। आज रातिसम्म जसरी भए पनि मलाई भैरहवा नपुगी भएको छैन। धेरै जरुरी काम छ, उनले भनिन्। यस्तो समस्या आउला भनेर कसैले सोचेको थिएन। चिन्ता नगर्नुहोस्, आफन्तहरूलाई फोन गरेर उनीहरूलाई सबै कुरा भनेर नपर्खन भन्नुहोला। कति बेला जाम खुल्ने निश्चित छैन। जाम खुलेपछि मात्रै कुनै विकल्प सोच्न सकिन्छ। शोभाले आफन्तलाई फोन गरिन् र उनको आँखा आँसुले भरिएको थियो। रमेशले सजिलै देख्न सक्थ्यो। रमेशले सोध्यो, सबै यात्रुहरू अल्पत्र परेका छन्, सबैलाई भैरहवा जानु छ, बाध्यता छ, कुनै समस्या छ र भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, सायद केही मद्दत गर्न सक्छु कि। केही बेर मौन बसिन्। त्यसपछि भनिन्, आज राति भैरहवा पुग्न मेरो लागि धेरै जरुरी छ। भोलि बिहान मेरो अति नै जरुरी काम छ, समयमा पुग्न सकेन भने बर्बाद हुन्छ। हुन त मलाई जान्ने कुनै अधिकार छैन, तैपनि यदि तपाईँले मलाई खुलेर केही भन्नुभयो भने समाधान खोज्ने प्रयास गर्नेछु। आफूलाई सम्हाल्दै उनले भनिन्, मलाई भोलि बिहान अदालतमा हाजिर हुनुपर्छ र यो अन्तिम पेशी हो। यदि आज रातिसम्म पुग्नुपर्ने नै छ भने के म कुनै विकल्प खोजु? म जीवनभर तपाईँको आभारी हुनेछु। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने कृपया गर्नुहोस्। रमेशले बस कन्डक्टरसँग ट्राफिक जामको बारेमा सोद्धा उसले अगाडिको पुलमा एउटा ट्रक र बस ठोकिएको छ भन्यो। त्यो ठाउँमा दुई पाङ्ग्रे सवारी साधन मात्रै जान सक्छ। दुवैतिर सवारी साधनको लामो जाम छ। रमेशले उसलाई जसरी भए पनि छिटो जानुपर्ने जरुरी काम छ, केही सवारी साधनको बाटो देखाउन अनुरोध गर्यो। कन्डक्टरले भन्यो, यदि तपाईँसँग धेरै सामान छैन भने पैदल पुल पार गर्न सक्नुहुन्छ, उतापट्टि गाडीहरू पाउन सकिन्छ र भैरवा जाने सवारी साधन समात्न सकिन्छ, तर बसको भाडा फिर्ता हुँदैन नि। कन्डक्टरले भन्यो, पर्दैन पर्दैन, भाडाको कुनै चिन्तै छैन। यति भन्दै उनले शोभा नजिक गएर भन्यो, आउनुहोस्, अगाडि बढ्ने उपाय फेला पारेको छु, तपाईँसँग कुनै सामान त छैन नि? शोभाले भनिन्, छैन, यो मेरो एउटा झोला मात्रै हो। दुवैजना आफ्नो सामान उठाए र पुल पार गरेर केही परसम्म हिँडेपछि अटो रिक्सा चढेर कोरिन्टार केबल कार बस स्ट्यान्डतिर लागे। बाटो निकै खाल्टाखुल्टी थियो। रिक्सा बारम्बार हल्लिँदै गर्दा शोभाको कुममा ठोकिन्थ्यो। स्पर्श महसुस गर्दा गर्दै उनले महिलालाई सम्झियो।
रमेशलाई 5 वर्ष अगाडिको त्यो समय याद आयो जब ऊ आफ्नै श्रीमती मलिनासँग रिक्सा चढ्थ्यो र रिक्सा हल्लिँदै गर्दा यसरी नै कुम ठोकिने गर्थ्यो। तर अब मनिला उसको जीवनबाट गइसकेकी थिइन्। उनीहरू कुरिन्टार केबुल कार पुगे। उसले भैरहवा जानको लागि ट्याक्सी रिजर्भ गर्यो। तर उनीहरू भैरहवा पुग्दासम्म रातको 2 बजिसकेको थियो। उनले भनिन्, म अदालत नजिकै जाने हो, तर मैले उनीहरूको घर चिनेको छैन। वास्तवमा मेरो बुबा एउटा जरुरी कामले विदेश जानुभएको छ। म मेरा आमा बुबाको एक्लो सन्तान हो, त्यसैले म एक्लै आउनु पर्यो। काम त्यतै नै छ। यति राति घर फेला पार्न सम्भव छैन। केही घन्टाको कुरा न हो। मेरो घर हिँड्नुहोस्। आफन्तलाई यति राति किन डिस्टर्ब गर्नुहुन्छ? होइन, ठिकै छ। म बस पार्कमै बिहान हुन्जेल बस्छु। उज्यालो भएपछि उनीहरूलाई फोन गरौँला। हुँदैन, केटी मान्छे एक्लै बस्नु सुरक्षित हुन्न। यति भन्दै रमेशले घरमा फोन गरेर भन्यो, आमा, म 10 मिनटमा घर आइपुग्दैछु। उसले शोभालाई पनि भन्यो, मेरो बुढी आमा अझै मेरो लागि नसुती बस्नुभएको रहेछ। तपाईँलाई कुनै समस्या हुने छैन। मेरो घर हिँड्नुहोस्, मेरो घर हिँड्नुहोस्। रमेशले शोभालाई भने। केही बेरमा दुवैजना रमेशको घर पुगे। शोभालाई देखेर आमाले भनिन्, के मनिलालाई फकाएर ल्याएको हो? वास्तवमा उसको आमाको आँखाको दृष्टि धेरै कमजोर थियो र रातको समयमा झनै गाह्रो थियो, त्यसैले उनले राम्रोसँग देख्न सकिनन्। अनि रमेशले भन्यो, आमा, तपाईँ किन बुझ्नुहुन्न? ऊ अब यहाँ किन आउने? तपाईँ गएर सुत्नुहोस्। रमेशलाई सोधिन्, यदि तपाईँलाई आपत्ति छैन भने के म तपाईँलाई केही सोध्न सक्छु? रमेशले हुन्छ भनेपछि शोभाले रमेशलाई सोधिन्, के मनिला तपाईँको श्रीमती हो? हो। अनि रमेशले जवाफ दिए, हो, तर अहिले छैन। हाम्रो सम्बन्ध विच्छेद भइसकेको छ। त्यसको लागि माफी चाहन्छु। कस्तो संयोग, मेरो पनि सम्बन्ध विच्छेदको अन्तिम निर्णय भोलि अदालतमा हुँदैछ। नवीन र मेरो आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्दैछौँ। केही समय दुवैजना चुपचाप लागेर एकअर्कालाई आश्चर्यचकित भएर हेरिरहे। त्यसपछि रमेशले भन्यो, तपाईँ शिक्षित र यति धेरै सुन्दर पनि हुनुहुन्छ। तपाईँको श्रीमानलाई तपाईँप्रति गर्व हुनुपर्ने हो। होइन, त्यस्तो केही थिएन। उनीहरू यही भैरवमा बस्छन् र अहिले हाम्रो सम्बन्ध विच्छेद हुँदैछ, त्यसैले म त्यहाँ जान सक्दिनँ। नवीन काठमाडौँमा एउटा बहुराष्ट्रिय कम्पनीमा काम गर्छन्। मेरो माइती घर नारायणघाट हो। म पनि सफ्टवेयर इन्जिनियर हो। मैले मेरो कलेजका 3 जना सिनियर केटाहरूसँग मिलेर एउटा स्ट्यान्डअप कम्पनी खोलेको छु। सुरुमा यो कम्पनी मेरो श्रीमानको ग्यारेजमा सञ्चालन गरेका थियौँ। लगभग एक वर्षसम्म सबै ठिकै चलिरहेको थियो। हामी एउटा अमेरिकी कम्पनीको लागि उत्पादन बनाइरहेका छौँ। प्राय हामी चारैजना राति अबेरसम्म ग्यारेजमा काम गर्छौँ। कहिलेकाहीँ म चिया र कफी पनि बनाएर लगिदिन्थेँ। कहिलेकाहीँ हामी चारैजना हुन्थ्यौँ। कहिलेकाहीँ म तिनीहरूमध्ये एकसँग एक्लै हुन्थेँ। कहिलेकाहीँ हामी आफ्नो मुड फ्रेस बनाउन मजाक पनि गर्थ्यौँ। मेरो श्रीमानलाई यो सबै मन परेको थिएन। यही कुरालाई लिएर हामी बीच बारम्बार झगडा हुन थाल्यो। यसैबीच हामीले एउटा अमेरिकी कम्पनीबाट केही रकम पनि पायौँ। त्यसैले हामीले हाम्रो घर छेउमा रहेको एउटा सानो फ्ल्याट भाडामा लियौँ र कम्पनीलाई त्यहाँ सार्यौँ। कहिलेकाहीँ त राति अबेरसम्म पनि काम हुन्थ्यो, किनभने उत्पादन समयमै डेलिभरी गर्नुपर्थ्यो। यसबाट हामीलाई लाखौँ रुपियाँ नाफा समेत हुन्थ्यो। शोभाले फेरि बोल्न थालिन्, तर नवीन हाम्रो बाध्यता बुझ्न तयार थिएन। एक दिन सबै सीमा नाघ्यो जब नवीनले आरोप लगाए कि सँगै काम गर्ने साथीहरूसँग अनैतिक सम्बन्ध पनि छ भन्यो। मैले उसलाई बुझाउन सक्दो प्रयास गरेँ, तर उसले सुनेन, बरु उल्टै मेरो चरित्रमाथि प्रश्न उठायो। त्यसपछि हामी दुवैले आपसी सहमतिमा सम्बन्ध विच्छेदको लागि सहमति जनायौँ। कुरै कुरामा बिहानको 5 बजिसकेको थियो। रमेशले चिया लिएर आयो। दुवैजना त्यहीँ बसेर चिया पिउन थाले। शोभाले आफन्तलाई फोनमा केही समयमा नै अदालत जाने र त्यहाँ आफ्नो काम सकेर सिधै काठमाडौँ फर्कने जानकारी दिइन्। त्यसपछि शोभाले रमेशलाई भनिन्, यदि तपाईँलाई भन्न मन लाग्छ भने तपाईहरू कसरी अलग हुनुभयो जान्न चाहन्छु। त्यसपछि रमेशले आफ्नो सबै कुरा बताए। म एउटा निर्माण कम्पनीमा इन्जिनियर काम गर्छु। कामको सिलसिलामा समय समयमा काठमाडौँ जानुपर्छ। हामी मध्यमवर्गीय परिवार हौँ। मनिलाको बुबाको आफ्नै राम्रो व्यवसाय भएकाले पनि त्यही निर्माण कम्पनीमा उनी लेखाको काम गर्थिन्। हामी दुवैजना बीच चिनजान भयो। पछि माया बस्यो र विवाह गर्यौं। पहिलो 6 महिना एकदमै राम्रो बितेको थियो। त्यसपछि उसले छुट्टै घर लिएर बस्न जिद्दी गर्न थालिन्। आमाले वृद्धाश्रममा राख्ने कुरा गरिन्। यस कुरामा म तयार भइनँ। हामी बीच यही कुरामा हरेक दिन झगडा हुन थाल्यो। अन्ततः मैले आमा र मनिला मध्ये एक रोज्नुपर्छ भनिन्। मैले आमालाई एक्लै छोड्न सक्दिनँ भनेपछि उनले त्यसो भए मलाई छोड्नु भनिन्। मैले यो सम्बन्ध बचाउन धेरै प्रयास गरेँ, तर उनी मानिनन् र उनले सम्बन्ध विच्छेद नै उत्तम विकल्प हो भन्ने सोचिन्। आजकल हाम्रो देशमा पनि सम्बन्ध विच्छेद गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। यो दुःखद कुरा हो। महिलाहरूले पनि पुरुषहरू सरह शिक्षा प्राप्त गरेर कमाउन थालेका छन्। त्यसैले उनीहरूलाई पनि घरमा त्यति नै सम्मान दिनुपर्छ जति पुरुषहरूले आफ्नो लागि चाहन्छन्। उनीहरूलाई पनि आफ्नो करियर बनाउने अधिकार छ। के म गलत भन्दैछु? छैन। अनि पुरुषहरूले पनि आफ्नो आमा बुबाको कल्याणको लागि केही गर्न चाहनु त गलत होइन नि। अन्ततः अदालतले शोभा र नवीनको सम्बन्ध विच्छेदलाई स्वीकृति दियो। बिदा माग्न रमेश कहाँ पुगिन् शोभा। शोभाको बलिन अनुहार देखेर रमेशले भन्यो, यो त्यस्तो निर्णय हो जसमा खुसी व्यक्त गर्न पनि सकिँदैन। आमाले आगामी योजनाको बारेमा सोद्धा उनले भनिन्, अहिलेसम्म मैले केही पनि सोचेको छैन आमा। केही महिना मैले काम गर्ने कम्पनीको महत्त्वपूर्ण कामहरू गर्नु छ। चिन्ता नगर, जब एउटा ढोका बन्द हुन्छ अर्को ढोका खुल्छ नानी भन्दै रमेशको आमाले शोभालाई प्रेरणा दिइन्। रमेशले शोभालाई बस स्टेसनसम्म पुर्यायो। बसको सिटमा बस्दै गर्दा शोभाले भनिन्, अर्को पटक काठमाडौँ आउँदा मलाई भेट्न नबिर्सनुहोला। त्यो भनाइमा एक प्रकारको अनुरोधको भाव झल्किन्थ्यो। अहिले मेरो कम्पनी पाटनमा छ। त्यसपछि उसले आफ्नो कार्ड रमेशलाई दिइन्। अवश्य आउँछु भन्दै रमेशले पनि आफ्नो कार्ड शोभालाई दियो। शोभा काठमाडौँ फर्किन्। उनीहरू प्राय फोनमा कुरा गर्थे। रमेशले शोभाको काम र स्वास्थ्यको बारेमा सोध्थ्यो भने शोभाले पनि रमेश र उनकी आमाको बारेमा सोध्ने गर्थिन्। कहिलेकाहीँ शोभाले आमासँग कुरा गर्दा आमाले सधैँ सोध्नुहुन्थ्यो कि उनले आफ्नो भविष्यको बारेमा के निर्णय लिएकी छिन्। शोभाले पनि हरेक पटक अहिलेसम्म कुनै निर्णय लिएको छैन भन्ने गर्थिन्। एकपटक शोभासँग फोनमा कुरा गर्दा आमाले सोधिन्, तिमीलाई मेरो रमेश कस्तो लाग्छ नि नानी? शोभा यो प्रश्नको लागि तयार थिएनन्। तैपनि उनले भनिन्, रमेश एकदमै राम्रो मान्छे हो आमा। उसले सधैँ तिम्रो प्रशंसा गरिरहन्छ। तिमी धेरै मेहनती छौ, धेरै प्रगति गर्नेछिन् भनिरहेछ। आमाले भन्नुभयो, यो उहाँको महानता हो। यसैबीच रमेशको आमा अस्वस्थ भएर अस्पतालमा भर्ना गर्नु परेको थियो। यसअघि काठमाडौँमा ती दुईजनाको भेट भइसकेको थियो। आमाको अस्वस्थताको कुरा सुनेपछि शोभा आत्तिएर भैरहवा आइन्। त्यहाँ ठूलो अस्पताल नभएकाले शोभाले आमालाई काठमाडौँ लैजान भनिन्। उनी आफैले प्लेनको टिकट बुक गरिन् र आमा र रमेशसँगै पोखरा आइन् शोभा पनि। शोभाले सक्दो सहयोग गरिन्। माया र स्याहार पाएपछि बिरामी आमा पनि छिट्टै तङ्ग्रिनुभयो। एक हप्तापछि रमेश आमासँगै भैरहवा फर्कँदै थियो। हिँड्ने बेलामा आमाले फेरि शोभालाई भनिन्, छोरी, तिमीले मलाई आफ्नै छोरीले भन्दा पनि बढी हेरचाह गर्यौ। भगवानले तिम्रा सबै मनोकामनाहरू पूरा गरून्। अनि मैले भनेको कुरा पनि सोच। के कुरा आमा? शोभाले नबुझेझै गरी सोधिन्। रमेशको बारेमा। तपाईँको आशीर्वादले मेरो काम पूरा भएको छ। 2 हप्ताभित्र मेरो काम पूरा हुन्छ। त्यसपछि यसबारेमा म तपाईँसँग कुरा गर्नेछु, शोभाले रमेशको आमालाई भनिन्। रमेश र आमा दुवैले शोभालाई हेर्न थाले। उनको तर्फबाट पनि पहिलो सकारात्मक सङ्केत थियो। मैले तपाईँलाई भनेको थिएँ नि आमा, रमेश एकदमै राम्रो मान्छे हो। मलाई पनि ऊ मनपर्छ।
यसबाहेक म अरू के भन्नु र? एक दिन फोन गरेर आमालाई शोभाले भनिन्, त्यसो भए अब हामीले तिमीलाई अरू पर्खन सक्दैन। अब पर्खनु पर्दैन आमा, अब तपाईँ जे भन्नुहुन्छ म त्यही गर्नेछु। अनि शोभाले हाँस्दै फोन काटिन्। यता आमाको आँखाबाट खुसीका आँसु टिलपिल टिलपिल भएका थिए। रमेशले लामो श्वास फेर्दै मनमनै सोच्यो, काठमाडौँबाट भैरहवा जाने बसमा उसँगै बसेकी युवती नै उसको जीवनसाथी बन्नेछिन् भनेर सपनामा पनि सोचेको थिएन। आमाले भनिरहने कुरा सम्झ्यो र एक्ला एक्लै मुस्कुरायो। जब एउटा ढोका बन्द हुन्छ, अर्को ढोका खुल्छ।